त्यसो भए बालेन शाह यहाँ नआए हुन्छ त?
बालेन शाहले यहाँ पार लाग्दैन, नआए हुन्छ। घर मेरो टाढा डाँडा र काँडा देखिन कोही रैले, सपनी पनि विपनी जस्तै मायाको पिरैले। त्यो बालेन शाह भन्नेको अब केही भिजन पनि देखिँदैन, म यसो गर्छु भन्ने पनि थाहा छैन, भाषण पनि गर्न आउँदो रहेछ। देशलाई चाहिँ बचाउन खोज्ने नै केपी ओली नै हो जस्तो लाग्छ।
नमस्ते दर्शकवृन्द, आज हामी झापाको दमक 10 सानो बारगारे भन्ने स्थानमा आइपुगेका छौँ। यहाँ हामीसँग हुनुहुन्छ स्थानीय गायक भीमप्रसाद न्यौपाने। न्यौपानेजी नमस्कार, के छ, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
तपाईँसँग भलाकुसारी गर्नु अगाडि एउटा गीत जाओस् न तपाईँको एउटा।
दमक दसको इन्द्रेणी ताल हेर्न पनि जाउँला, दमक दसको इन्द्रेणी ताल हेर्न पनि जाउँला, पारिवारी के के पाइन्छ छानी छानी खाउँला, सरर बोर्ड पनि चढाउन, सरर बोर्ड पनि चढाउन, मरेपछि के भइन्छ थाहा छैन, बाँचुन्जेली पार्वती रमाइलो गरौँ न, बाँचुन्जेली पार्वती रमाइलो गरौँ न।
होइन, यो गीत चाहिँ तपाईँलाई अहिले फुरेको कि पहिले नै रच्नु भएको थियो?
यो आज 2-3 दिन भयो।
यो तालको लागि नै तपाईँले यो गीतलाई रच्नुभयो है।
हजुर।
अब तपाईँसँग अलिकति राजनीतिक कुरा पनि गर्न चाहन्छ। यो झापा क्षेत्र नम्बर 5 होइन, निर्वाचन क्षेत्र नम्बर 5, यो चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीको क्षेत्र होइन।
हजुर हजुर, शर्मा ओलीको क्षेत्र। हजुर,
अब यो क्षेत्रबाट काठमाडौँ महानगरपालिकाको अथवा युवाहरूको एउटा ढुकढुकी बालेन शाह उठ्दै हुनुहुन्छ भन्ने खालको कुरा आएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
आएको छ। मलाई त्यो बालेन शाह भन्नेको अब केही भिजन पनि देखिँदैन, म यसो गर्छु भन्ने पनि थाहा छैन। अब त्यो इटासले के लेखेर के गरेर के गरेर त्यति मात्र छ, उसले भाषण पनि गर्न आउँदो रहेछ। त्यो कारणले त्यति चाहिँ प्रचलित चल्छ होला जस्तो लाग्दैन। केपीलाई जित्न गाह्रै नै छ उसले।
तपाईँ एमाले कार्यकर्ता हुनुहुन्छ कि क्या हो?
एमाले कार्यकर्ता थिएँ, तर अहिले त्यतिकै बिसाइराखेको छु, हेरिराखेको छु कस्तो हुन्छ।
होइन, जस्तै तपाईँ एउटा एमाले भएको नाताले केपी ओलीको सपोर्टमा बोल्दै हुनुहुन्छ कि बालेन?
होइन, मैले केपीलाई चाहिँ यो देश विदेश चारपट्टिको उसको नतिजा हेर्दा, उसको चाहिँ धारणा हेर्दा देशलाई चाहिँ बचाउन खोज्ने नै केपी ओली नै हो जस्तो लाग्छ। अरूले त त्यति गर्छन् जस्तो लाग्दैन, देश डुबाउँछन् जस्तो लाग्छ।
त्यसो भए बालेन शाह यहाँ नआए हुन्छ त?
बालेन शाहले यहाँ पार लाग्दैन, नआए हुन्छ।
किन तर धेरै युवाहरूले त मन पराउनुहुन्छ नि उहाँलाई।
धेरै युवा त होइन, अलिक यो एमालेको विपक्षीहरूले चाहिँ भन्दा रहेछन् क्यार जस्तो लाग्दैछ। अरू त्यति साह्रो हटेका छैनन्, एमाले जस्ताको तस्तै छ, ठिकै छ।
तपाईँलाई बालेन शाह मन नपर्नुको कारण के हो त?
बालेन शाह खोइ केटाकेटी नै जस्ता छन् हौ, तिनको चाहिँ केही चाहिँ अब त्यो दरबार जलाउँछु भनेर भनिरहेको थिएँ पहिले, एक वर्ष पनि पुगेको थिएन होला, जलाएरै छाडे।
होइन, बालेन शाहले काठमाडौँमा त राम्रै काम गरेको छ नि त।
काठमाडौँमा राम्रै काम गरेको भन्दा पनि के गर्नु, आधा सरो मान्छेलाई चाहिँ दुःख दिएको छ, आधा सरो केही बाटो बनाउँछु भनेर भत्याङ भुतुङ बनाएको छ। अब त्यो पार गर्न कति वर्ष लाग्ने हो, खै गर्छन् जस्तो लाग्दैन,
त्यसो भने यो क्षेत्रमा केपी ओलीको विरुद्धमा चाहिँ बालेन शाह नआए हुन्छ, बालेन शाह हार्ने निश्चित छ होइन त?
हार्छन् निश्चित छ।
तपाईँ एमालेको गायक कि जनताको गायक हो?
म त जनतैको गायक हो, म दोहोरी पनि गाउँछु, दोहोरी धेरै गाइरहेको छु, काठमाडौँमा पनि गएर गाएँ, एनटिभीले दियो पनि, बाहिर बाहिर देशतिर पनि खाडी मुलुकतिर धेरैतिर गयो। पहिले रामप्रसादले चलाएको बेलामा म दोहोरी गाउँथेँ, त्यतिखेर मैले गाएका गीतहरू चाहिँ धेरैले मन पराए।
तपाईँले स्टेजबाट चाहिँ जनवादी गीत गाउनु भएको छ छैन?
दुई चार ठाउँ गाएको छु। जसले लाउँछ राम्रो, मलाई मन पऱ्यो भने गाउँछु।
कलाकार भनेपछि, एउटा गायक भनेपछि एउटा निष्पक्ष, एउटा सबै जनताको साझा हुनुपर्ने होइन र?
साझै बनिएको छु, तर त्यो एमालेको गाउन चाहिँ लगाइहालेँ, गाइदिएँ। आखिर के भयो त भनेर गाइदिएँ, गीत गाउन न हो।
एउटा पार्टी एमालेको गायक हुनु राम्रो हो कि एउटा जनताको गायक हुनु राम्रो?
जनताको गायक हुनै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। सबै जनताले मन पराउनु नै राम्रो हो नि त, होइन?
यो क्षेत्रमा योभन्दा अगाडि नेकपा माओवादीका विश्वदीप लिङ्गदेनले पनि एकपल्ट जित्नुभयो होइन?
हजुर,
त्यो बाहेक लगातार केपी ओलीले यो निर्वाचन क्षेत्रबाट जित्नु भएको छ। उहाँले कस्तो काम गर्नुभएको छ त्यहाँनिर?
उहाँले गरेका काम अहिलेसम्म त मलाई लाग्छ उहाँलेदेखि बाहेक त अरूले त चाहिँ कुनै कुनै ठाउँमा चाहिँ भिजन ल्याएर चाहिँ यो काम गर्न सुरु गरेको पनि कहीँ छैन। अहिलेसम्म शिलान्यास पनि उसैले गरेका छन्, जे जे गर्नुपर्छ उसैले गरेका छ। अरूको त खोइ मैले त देखेकै छैन।
भनेपछि केपी ओलीले यो क्षेत्रको विकास गरेको कारण उहाँले चुनावमा हार्नुहुन्न होइन?
विकासले पनि हार्नुहुन्न, उहाँले त यो देशै थाम्नु पर्ने नै देखिन्छ।
तर भदौ 23 र 24 गते जेनजी आन्दोलनको जुन घटना भएको छ त्यो चाहिँ केपी ओली कारणले भन्छ नि त।
केपी ओलीको कारण अलिकति चाहिँ नि केही न केही ढेप त गर्ने नै हुनुहुँदो रहेछ उहाँ, तर राज्य चलाउने मान्छेले ढेप गर्नै पर्दो रहेछ। तर चाहिँ त्यो बच्चाहरूलाई स्कुलबाट लगेर चाहिँ त्यो आन्दोलनमा घुसाउने ती मास्टरहरूको पनि ठुलो गल्ती छ। अब त्यो कुन कुन राष्ट्रले गराएको हो, कसरी भएको हो, त्यो चाहिँ त्यो बाहिरैबाट भएको रहेछ, त्यो केपीले गरेको होइन। केपीले आदेश दिएर त्यो गोली लाग्ने थिएन।
यो देश अहिले यो अवस्थामा हुनु अथवा यो देश चाहिँ पछि पर्नु कारण केपी ओली र शेरबहादुर देउवा जस्ता नेता भएर होइन त।
केपी ओलीले ठिकै गर्न खोज्दा रहेछन्, अरू रहेछन् अलिक अलिक घोटाला गर्ने। अब यो शेरबहादुर देउपाले त त्यो पैसै डढाएको देखायो घरैमा झ्याप्पै। अब त्यत्र पैसा लुकाएर बस्दा रहेछन् शेरबहादुर चाहिँ। केपीको त अहिलेसम्म चाहिँ केही भेटिएन पनि, किताबदेखि बिच र त्यो मूर्तिदेखि बिच केही भेटिएन।
भनेपछि तपाईँको बुझाइमा एमालेका सबै नेता राम्रो हो?
सबै नेता त राम्रो छैन, धेरै नेता बेकामै छन्। केपी ओली चाहिँ ठिकै लाग्छ मलाई,
त्यसो भने यसपटक फेरि केपी ओलीले यस क्षेत्रबाट चुनाव जित्नुहुन्छ?
जित्छन् नै जस्तो लाग्छ।
अब ठिकै छ, यसै सेरोफेरोमा तपाईँको आफ्नो गीत फेरि एउटा जाओस् न त।
घर मेरो टाढा डाँडा र काँडा देखिन कोही रैले, घर मेरो टाढा डाँडा र काँडा देखिन कोही रैले, सपनी पनि विपनी जस्तै मायाको पिरैले, यसैली चौतारी माथि बरैको छायाले, घुमायो मनै पो मेरो त्यो तिम्रो मायाले, घुमायो मनै पो मेरो त्यो तिम्रो मायाले।
गीत त निकै राम्रो गाउनु रहेछ। हालसम्म कति गीत रेकर्ड गरिसक्नुभयो त?
रेकर्ड गर्न त त्यति सकिएन हौ, 4-5वटा चाहिँ गरिरहेछु गर्न चाहिँ, तर त्यतिकै हावैमा उडेका छन्, अर्काले गराएको गरेको त्यो त्यतिकै उडिजाँदो रहेछ, कता कता लुकाउँछन् कता लान्छन्। मैले निजी गरेको चाहिँ अहिले यही र एक दुईवटा चाहिँ नि दोहोरी फाल्टु गरेको छ,
जस्तै गीत गाएर आय आर्जन पनि गर्नुभएको छ कि सोखको लागि मात्रै गर्नुभयो?
आर्जन गरेको छैन। आर्जन होला भन्ने आशा पनि छ छन चाहिँ।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
अहिले 72।
गीत गाउन सुरु गरेको कति भयो?
गीत गाउन सुरु गरेको 20-22 वर्ष हो, 59 सालदेखि हो।
ए, तपाईँको जन्मस्थान नै यही ठाउँ हो?
जन्मस्थान सङ्खुवासभा,
शङ्खसभा कुन ठाउँ?
चैनपुर, चितलाङ भन्छ।
चितलाङ भन्ने ठाउँमा।
हजुर,
कति सालमा यो क्षेत्रमा आउनुभयो?
24 सालमा आएर यो जङ्गलै थियो, यो जङ्गलमा फाँडियो, अलिकति अलिकति नेतालाई खुवाएर चाहिँ जङ्गल फाँडियो, निकै फाँडियो। 5-6 भाइ थियौँ हामी, झन्डै झन्डै 45-50 बिघा जस्तो फाँडेको थियो। तर बेच्दै खुवाउँदै साथीभाइलाई खुवाउँदै के गर्दै चाहिँ अर्को साथी ल्याउँदै अर्को साथी ल्याउँदै गर्दा गर्दै चाहिँ अहिले त टुङ्गियो भयो।
जङ्गल फाँड्दाखेरि तपाईँले कुनै गीत पनि गाउनुभयो होला नि त्यतिखेर, गाउनु भएन?
त्यतिखेर के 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 गाइन्थ्यो नि अब त्यो अलिअलि अलिअलि के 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 त्यस्तै त्यो पुरानो पुरानो अरू अरूले गाएको गीतहरू गाइन्थ्यो।
सम्झना छ अलिअलि? तपाईँको सम्झनामा भएको गीत आओस् न। सुनाउनु न त।
हिमालय चोली हिमालमा गाई जबारीमा कान्छी फेरि पन आऊ है यही चौतारीमा, कान्छी फेरि पन आऊ है यही चौतारीमा। यस्तै यस्तै के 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 उता दिक्तेलपट्टिको धेर जस्तो मान्छेहरू थिए, दिक्तेलपट्टिको गाइन्थ्यो।
तपाईँले त माया प्रीतिको गीत सुनाउनु भयो है।
हजुर,
के बिहे चाहिँ प्रेम बिहा गर्नुभयो कि मागेरै गर्नुभयो?
मागेरै गरियो।
तर तपाईँको गीत सुन्दाखेरि त माया प्रेम नै बसे जस्तो लाग्छ नि त।
म धेरैजसो चाहिँ म त्यस्तो दोहोरो माया गर्दिनँ थिएँ, एकोहोरो माया गर्थे। अब एकोहोरो माया भन्नाले अरूले माया गर्थे, म चाहिँ माया होइन, आफ्नो आफ्नो गीतको लाइन जान्थेँ। त्यो दोहोरो हुँदैन थियो हाम्रो, दोहोरो गाउँदैन थिएँ। केटाकेटी त थुप्रो जम्मा गर्थे, केटीहरू थुप्रो जम्मा गर्थे।
ए, केटीहरू जम्मा गर्नुहुन्थ्यो, तर
हुन्थे, अब आफै हुन्थे। म तिनीहरूसँग माया लाउन खोज्दिनँ थिएँ, मेरो गीतै सुनेर जम्मा हुन्थे।
भनेपछि तपाईँको प्रेम बिहा भएको होइन, मागी बिहा हो है।
होइन, मागी बिहा।
अब बालबच्चा कति छन् तपाईँको?
3 छोरा 3 छोरी।
ए, जम्मा कतिजना हुनुहुन्छ घरमा अहिले?
अहिले त यहाँ सँगै बसेका त 4-5 जना छौँ। मेरा परिवार चाहिँ अहिले 13 नाति, 2-3 पनाति,
ए,
अब छोराछोरी बुहारी गर्दा छौँ, 32 जनाको जान्छ जम्मा।
ल, अब हामी अन्त्यमा छौँ है। अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब के भन्नु छ र, मैले यो गर्दै गरेको गीतहरूलाई चाहिँ अलिकति माथिल्लो स्तरमा पुर्याउन पाएदेखि केही मेरो नाम अलिक प्रख्यात भइदिएदेखि हुन्थ्यो भन्ने आशा लागेको छ। अब देश चकनाचुर भएर नजाओस्, यो देश बचाउने मान्छे जन्मिउन् उब्जिउन्, के भन्नु र अब चाहिँ म यही विचारमा अडिएको छु।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।